अन्तर्राष्ट्रिय व्यापारमा केही वर्ष यता तीव्र उतार चढाव बेहोरेको नेपाली चिया सिटिसीको निर्यातमा पछिल्लो समय उछाल आएको छ। चालु आर्थिक वर्ष 2081-82 को 3 महिनामा नेपाली चियाको निर्यात मूल्य र परिमाणका हिसाबले करिब 50%ले बढेको हो। खास गरी भारतीय बजारमा नेपाली चियाको माग बढेपछि निर्यात बढेको हो। माग अनुसार चियाको आपूर्ति कम भएपछि भारतले पछिल्लो समय कुनै किसिमको शुल्क नलगाई नेपाली चिया आयात गरिरहेको छ। प्रति किलो 185 भारतीय रुपैयाँसम्ममा नेपाली सिटिसी चिया बिक्री भएको छ। यसअघि भारतीय व्यवसायीले वार्षिक 45 लाख किलो धुलो चिया नेपालबाट लैजाने गरेकोमा अहिले 3 महिनामै 65 लाख किलोभन्दा बढी चिया लगेका छन्। भारत निर्यात सिटिसी चिया झापामा मात्रै उत्पादन हुने गर्छ। झापा मात्रै वार्षिक 2 करोड किलो सिटिसी चिया उत्पादन हुने बोर्डको तथ्याङ्क छ। इलाम, पाँचथर, धनकुटा, तेह्रथुम जस्ता चिया धेरै उत्पादन हुने जिल्लामा उत्पादन हुने चिया अर्थोडक्स चिया हो। अर्थोडक्स चियाको निर्यात भने विगतमा जस्तै सामान्य नै रहेको छ। भन्सार विभागको अनुसार साउनदेखि असोजसम्म नेपालबाट 1 अर्ब 73 करोड रुपैयाँको चियाको निर्यात भएको छ।